बाल्यकालमा हुँदा चाहिँ मलाई एकदमै एयर होस्टेस बन्ने एकदमै मन थियो होइन। अनि अब 7-8 क्लासमा आइसकेपछि पनि सर्च गर्ने, हेर्ने, अनि 9-10 पढ्दा 11-12 गर्दासम्म पनि म एयर होस्टेस नै बन्छु भन्ने थियो कि मलाई। अनि तर अब पढाइ चाहिँ उता फेरि मामुहरूलाई चाहिँ अब राम्रोसँग पढेर अब IT साइटी पढ्यो, म्यानेजमेन्ट पढ, IT पढ भन्ने थियो। अनि त्यति बेला मेरो स्कलरसिपमा नाम निस्केर चाहिँ म यता आइटीतिर जानु पऱ्यो। अब तर बन्न चाहिँ अब कलाकार बनेँ होइन।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
भर्खरै नै सकियो नरसिंहको छायाङ्कन, एकदमै राम्रो थियो। अब सेकेन्ड मुभी हो मेरो चाहिँ, बाह्र गाउँ पछिको दोस्रो मुभी हो। अब त्यति धेरै नलेज त छैन, त्यही पनि अब राम्रो भयो कामहरू। यो चाहिँ अब एक्सन थ्रिलर जनरमा बनेको मुभी हो, प्लस लभ स्टोरी पनि छ र एकदमै राम्रो अनुभव थियो। टिमहरू एकदमै राम्रो हुनुहुन्थ्यो। अनि हाम्रो डिरेक्टर सर दिवाकर भट्टराई, उहाँ पनि एकदमै सबै नजानेको कुराहरू सिकाउने, गाइड गर्ने हुनुहुन्थ्यो। प्लस मेरो को आर्टिस्टहरू पनि एकदमै राम्रो हुनुहुन्थ्यो। धेरै राम्रो भयो। त्यस अब चैत 29 मा रिलिज छ, होप अब दर्शक श्रोताहरूले मन पराइदिनु हुनेछ। धेरै जसो नरसिंहमा सिनियर आर्टिस्ट नै हुनुहुन्छ। अनि हाम्रो Rajesh sir, Saroj Khanal sir, Nir Shah sir, अब सानैबाट उहाँहरूको मुभी हेर्दै आइरहेको नि त। अनि कस्तो खुसी लाग्दो रहेछ स्क्रिन सेयर गर्दा, धेरै कुराहरू सिक्ने मौका पनि पाएँ। अनि अब कति ठाउँमा नबुझेको नजानेको कुराहरू पनि थाहा भयो त्यहाँबाट, उहाँहरूबाट। अनि कस्तो राम्रो देख्दा नै हेरिराखो जस्तो एक्टिङ गर्ने कि उहाँहरूको एक्टिङ जस्तो नै फिल नहुने। अनि त्यो स्क्रिन सेयर गर्दा त एकदमै राम्रो लाग्यो। जस कस्तो लक्की रहेछु म, आफूभन्दा अब यति सिनियर कलाकारहरूसँग स्क्रिन सेयर गर्न पाएँ, कति कुराहरू सिक्न पाएँ भन्ने जस्तो लाग्यो। जस नरसिंहले मलाई यो अपर्च्युनिटी दिनुभयो, यो मौका, खुसी लाग्यो। जे होस्, म चाहिँ फर्स्ट मुभी नै विराज सरसँग भयो। त्यति बेला पनि सबैजनाले मलाई कस्तो लक्की रहेछ विराज भट्टसँग खेल्न पाउने भनेर भन्नुहुन्थ्यो नि। अहिले सेकेन्ड मुभीमा आइसक्दा पनि सबैजनाले फेरि सेकेन्ड मुभी पनि राजेश सरसँग, राजेश हमालसँग भनेर भन्नुहुन्छ। अनि राम्रो छ अनुभव, जे होस् राम्रो भयो। मेन त अब कति धेरै कुराहरू सिक्न पाइँदो रहेछ कि उहाँहरू अब सँगै स्क्रिन सेयर गरिराख्दा उहाँहरूले गरेको एक्ट पनि हेर्न पाउँदा अनि कति कुराहरू सिकिँदो रहेछ। बाल्यकालमा हुँदा चाहिँ मलाई एकदमै एयर होस्टेस बन्ने एकदमै मन थियो होइन। अनि अब 7-8 क्लासमा आइसकेपछि पनि सर्च गर्ने, हेर्ने, अनि 9-10 पढ्दा 11-12 गर्दासम्म पनि म एयर होस्टेस नै बन्छु भन्ने थियो कि मलाई। अनि तर अब पढाइ चाहिँ उता फेरि मामुहरूलाई चाहिँ अब राम्रोसँग पढेर अब IT साइटी पढ्यो, म्यानेजमेन्ट पढ, IT पढ भन्ने थियो। अनि त्यति बेला मेरो स्कलरसिपमा नाम निस्केर चाहिँ म यता आइटीतिर जानु पऱ्यो। अब तर बन्न चाहिँ अब कलाकार बनेँ होइन। अब म्युजिक भिडियो गरेँ, अब म्युजिक भिडियो पनि गर्छु भनेर अब स्ट्रगल गरेर होइन, मोडलिङमा लागेर आएको पनि होइन। म त अब नर्मली नै पढि नै रहेको थिएँ, ब्याचलर गरिरहेको थिएँ। अनि 6 सेममा थिएँ। अब त्यति बेला अफर आयो मलाई म्युजिक भिडियोको, जे होस्। अनि गर्छु भन्ने सोच नै थिएन। त्यो सोच त के भन्नु, मेरो त्यो केही पनि कतै पनि म यो फिल्डमा आउँछु, यो क्षेत्रमा आउँछु होला, कलाकारिताको क्षेत्रमा भन्ने त कहिले पनि लागेकै थिएन। अब आएपछि चाहिँ अब सबैको सरसल्लाहले भिडियो गरेँ होइन। अनि पहिलो गीत नै जे होस् हिटै भयो भनौँ न, मन पराइदिनु भयो दर्शक श्रोताहरूले। अनि त्यसपछि अब मुभीसम्म त झन् मैले सोचेको नै थिएन। अब अचानक बाह्र गाउँ आउँछ भनेर पनि लागेको थिएन। अब एक वर्ष पनि नहुँदै मलाई बाह्र गाउँको अफर आएको थियो म्युजिक भिडियो गर्दा गर्दै। त्यति बेलासम्म लगभग 15-16वटा म्युजिक भिडियो, त्योभन्दा त बढी नै गरेको थियो होला सायद। अनि बाह्र गाउँको कुरा आयो। त्यो डिसिजन लिन पनि धेरै नै टाइम लाग्यो भनौँ न, 4-5 महिना त लाग्यो होला कुरा चलिसकेपछि पनि। अब के गर्ने, अब कस्तो खालको क्यारेक्टर के कसरी गर्ने, अब मिटिङहरू भयो 1-2-3 पटक नै होइन। अनि मलाई लागेको थिएन फिल्म पनि गर्छु होला यसरी भन्ने थिँदै थिएन, मेरो माइन्डमा नै थिएन। अनि अब अपर्च्युनिटी हो, अब कहिले पनि अब त्यो अवसरले चाहिँ कुर्दैन नि त। अनि सायद अब यो नै राइट टाइम होला, गर्नु नै पर्छ होला मैले जस्तो फिल भयो। अब एक्टिङहरू पनि केही पनि सिकेको थिइनँ। अनि र हो नि त जे भए पनि अब यता भिडियो गर्दा गर्दै मुभीमा जम्प गरेर अब त्यो दर्शक श्रोताहरूको त्यो जे उस चाहिँ मिट गर्न सकिनँ मैले होइन, राम्रो भएन भने पछि जज गर्नुहुन्छ होला जस्तो डर पनि लाग्थ्यो। तर अनि गरेँ, अब बाबा मामुहरूसँग सल्लाह गरेर नै गरेको हो।
अनि राम्रो पनि भयो। अब त्यस्तो धेरै अब कति स्ट्रगलहरू गर्नुपर्ने हुन्छ नि त, अब त्यसरी भिडियो गर्दा गर्दै मुभीमा आउनको लागि त अब लकले पनि फेभर गर्यो अनि जस राम्रो टिम पनि पाएँ, बाह्र गाउँ जस्तो मुभीमा सहकार्य गर्न पाएँ विराज सरहरूसँग, राम्रो पनि भयो, त्यही नै हो। फिल्म गर्दै गर्दा सुरुमा साइन गर्दाखेरि चाहिँ अब धेरै आइडिया थिएन फिल्मको बारेमा होइन, स्टोरी राम्रै लागेको थियो। अनि त्यसपछि काम गर्दै जाँदा चाहिँ काम पनि राम्रो नै भएको थियो। अब एक किसिमको राम्रो नै हुन्छ भन्ने होप थियो, तर अब यति धेरै दर्शक श्रोताले मन पराइदिनुहुन्छ, यति धेरै माया गरिदिनुहुन्छ, सोचेको भन्दा धेरै माया पाएँ नि त, त्यसको लागि त एकदमै भाग्यशाली ठान्छु म आफूलाई। अनि काम गर्दै गर्दा पनि अब राम्रै बन्छ होला, राम्रै आउटपुट निस्किन्छ होला, सबैजनाले मेहनतै गर्नुभएको थियो नि त, अनि सो राम्रो हुन्छ जस्तो लागि नै रहेको थियो त्यति बेला पनि। अब धेरै माया पाएँ, त्यसको लागि त खुसी लाग्यो झन्। पक्कै पनि अब चर्चा त बाह्र गाउँमा विराज सरको र समीरको नै भयो होइन। अब सबैजनाले भन्न चाहिँ भन्नुहुन्थ्यो अलिकति ओझेलमा परेको हो कि स्क्रिन प्ले अलिक कम भयो, किन थोरै देखेको भनेर भन्नुहुन्थ्यो। अनि तर अब त्योभन्दा पनि अब मलाई त्यति बेला त्यो क्यारेक्टर चाहिँ राम्रो लागेको थियो। अब अभियसली विराज सर भनेको धेरै पहिलाबाट आउनुभएको सिनियर कलाकार हुनुभयो, सबै दर्शक श्रोताले पहिलेदेखि नै रुचाइदिनु भएको भयो। अनि त्यसमाथि पनि अब समीरको डेब्यू अब प्लस अब उहाँको छोरा भइसकेपछि अझ बढी कस्तो होला के होला, अब कसैले पनि देख्नुभएको थिएन नि त समीर भट्टलाई चाहिँ। अनि सो दर्शकहरूलाई चाहिँ अलिक बढी एक्साइटमेन्ट भयो, अनि सो त्यही कारणले पनि धेरै चर्चा भयो। अनि प्लस अब स्क्रिन प्ले थोरै भएर पनि अलिकति ओझेलमा परेको जस्तो फिल चाहिँ भयो, तर it's okay. मलाई अब जति नै सानो रोल भए तापनि त्यहाँ जोडिनु पाउनु, त्यति ठुलो मुभीमा जोडिनु पाउनु नै ठुलो कुरा हो जस्तो लाग्यो विराज सरसँग, त्यही नै हो। म्युजिक भिडियो पनि गरिरहेको छु, मुभी पनि गरिरहेको छु, अब अभिनेत्री पनि भन्न मिल्यो, मोडल पनि भन्न मिल्यो, तर मलाई चाहिँ त्योभन्दा पनि एउटा राम्रो कलाकार हो सनिशा भनेर चिन्यो जस्तो लाग्छ होइन। कामले नै गर्दाखेरि दर्शक श्रोताहरूमाझ अझै बढी देखिन पाऊँ, चिनिन पाऊँ आफ्नो कामले गर्दा, राम्रो कलाकार चाहिँ हो है ऊ भन्नुहोस् जस्तो हुन्छ। अब त्योभन्दा पनि अब मलाई यो फिल्डबाट भन्दा पनि मलाई एउटा आफू एकदमै साधारण केटी हो, सनिशा भट्टराई हो, म जस्ट एउटा पोखराको छोरी हो भन्ने नै फिल हुन्छ मलाई। कहिले पनि आफ्नो त्यो परिचय खुलेर दिन मन लाग्दैन त्यसरी। अब हेर्दै जाऊ, काम गर्दै जाऊ, अब कस्तो परिचय हुन्छ पछि दर्शक श्रोताहरूले कसरी लिइदिनुहुन्छ, त्यही नै हो। एक्कासी मलाई यो र मायामा मेरो पहिलो म्युजिक भिडियोमा देखिसकेपछि चाहिँ अब सबैजनालाई भयो नै होला, कहाँबाट आयो नयाँ केटी, नयाँ को रहेछ यो मोडल भनेर मलाई धेरै कलहरू पनि आयो होइन, सबैजनाले जान्न पनि खोज्नुभयो। त्यसपछि फेरि म 2 महिना हराए पनि गरिनँ केही पनि भनौँ न, यो र माया गरिसकेपछि त्यो हिट भइसकेपछि पनि। त्योभन्दा अगाडि चाहिँ कस्तो थियो भन्दा अब ब्याचलर गरिरहेको थिएँ, पोखरामा पढि नै रहेको। अब बच्चैबाट नाच्न गाउनमा चाहिँ एकदमै रुचि, गाउन भन्दा पनि नाच्नमा, अभिनय गर्नमा रुचि चाहिँ लाग्थ्यो होइन। अनि स्कुल कलेजमा पनि अनि अलिकति नाच्ने गाउने राम्री बनेर हिँड्न मन लाग्ने होइन। अनि सरहरूले चाहिँ मलाई ओ हिरोइन ओ हिरोइन भनेर बोलाउनुहुन्थ्यो कि बच्चामा पनि, कि 8-9 मा पढ्ने बेलामा पनि राम्री बनेर चिटिचट्ट परेर हिँड्नुपर्ने कि त्यस्तो हुन्थ्यो। अनि डान्सहरूमा चाहिँ एकदमै रुचि लाग्ने, तर कहिले पनि कलाकारिता क्षेत्रमा आउँछु होला म, यसरी आएर अभिनेत्री नै बन्ने त हिसाबले म काम गर्छु होला भनेर कहिले पनि सोचेको नै थिइनँ। अब आफ्नै गाउँठाउँमा बसेको, अब केही पनि थाहा नभएको, अनि बाहिरबाट जसरी नर्मल हामी साधारण मान्छे भएर यो फिल्डलाई हेर्ने हो भने त खासै धेरै सोसाइटीमा सबैको दृष्टिकोण त्यति राम्रो पनि छैन यो क्षेत्रलाई लिएर। कता कता अब मलाई पनि देखि त रहा हुन्थ्यो नि त, अब सानैबाट बच्चैबाट फिल्महरू चाहिँ हेर्न जाने, बाबा मम्मीको चाहिँ एकदमै धेरै रुचि, पहिलेबाट म सानो हुँदाबाट नै फिल्म हेर्न लिएर जाने मलाई सबैजना। अब मलाई म्याक्सिमम् नेपाली मुभीहरू, कलाकारहरूको नाम थाहा हुने, फिल्म थाहा हुने होइन। स्टिल अहिलेसम्म पनि मलाई कति धेरै पुरानो मुभीहरूको कथाहरू थाहा छ कि, त्यति धेरै जे होस् रुचि थियो भनौँ न। अनि मम्मी बाबालाई चाहिँ कस्तो रहेछ भन्दा अलिकति ठुली भइसकेपछि पनि उहाँहरूले नै पुस गरेर म अहिले यहाँसम्म आएको जस्तो मलाई लाग्छ कि उहाँहरूलाई चाहिँ म लागिदियोस् कलाकारिता क्षेत्रमा गइदियोस् भन्ने हुँदो रहेछ कि मेरो मम्मी बाबालाई चाहिँ। I don't know अब उहाँहरूलाई कसरी त्यो भयो, तर मलाई चाहिँ त्यति धेरै थिएन। अब गर्दै जाँदा अहिले चाहिँ मलाई त्यो भिजिसकेँ नि त यो क्षेत्रमा, अनि आइसकेपछि केही गरौँ भन्ने चाहिँ छ अहिले होइन। मलाई अहिले त मेरो सबैभन्दा मेन मेरो गोल नै अब राम्रो कलाकार बनाऊ भन्ने भयो नि त। पढाइ पनि अब ब्याचलर कम्प्लिट भइसकेपछि चाहिँ अब केही टाइम चाहिँ क्षेत्रलाई दिउँ, केही गरौँ भन्ने नै भयो। अनि मम्मी बाबाले पुस नगरेको भए यहाँसम्म पनि आउँथेन होला म। उहाँहरूको चाहिँ मेरोभन्दा पनि धेरै रुचि, तिमी जाऊ, तिमी गर। अब सबैको परिवार, सबैको प्यारेन्ट त्यस्तो हुनु हुँदैन नि त। अब कति ठाउँमा त अब हुँदैन, जानु हुँदैन, अब राति घर आउनुपर्छ, यस्तो उस्तो भन्ने हुन्छ नि त। अब त्यो कहिले पनि मलाई जज नै गर्नु भएन कि। अनि पहिलेबाट अब अलिकति स्ट्रिक्ट नै हुनुहुन्थ्यो फ्यामिली, अब त्यस्तो धेरै ओपन पनि हुनुहुन्थेन। अब म त एकदमै साधारण सिम्पल, अनि अब धेरै बाहिर पनि नजाने, नहिँड्ने, त्यति धेरै ठाउँहरू पनि नगएको। अनि अब एक्कासी म यो फिल्डमा आएर यस्तो गर्छु, बन्छु, यो हिरोइन बन्छु भन्दा त अब अलिकति गाह्रै नै थियो। अब यो र मायामा चाहिँ कसरी जोडिएँ भन्दा अब एक दिन चाहिँ मेरो विमल दाईले चाहिँ, विमल अधिकारी दाई, उहाँलाई first of all thank you so much, उहाँले नै गर्दा म इन्डस्ट्रीमा छु होइन। अनि एक दिन चाहिँ मेरो फोनमा चाहिँ कति धेरै रिक्वेस्ट आएको रहेछ क्या, मेसेज रिक्वेस्ट इन्स्टाग्राममा। अनि उहाँले चाहिँ मेरो एउटा रिल देख्नुभएको रहेछ, इन्स्टाग्राममा पोस्ट गरेको रिल। अनि प्लस फेसबुकमा को म्युचुअल फ्रेन्ड समथिङ पनि हुनुहुँदो रहेछ। मामुले मेरो हालेको बर्थडेमा हालेको फोटोहरूबाट चाहिँ उहाँले मलाई टेक्स्ट गर्नुभएको रहेछ, नानु एउटा सङ छ यस्तो उस्तो भनेर। अनि सुरुमा त मलाई फेकै लाग्यो होइन, अभियसली अब कहाँबाट सङको कुरा गर्दै हुनुहुन्छ, मैले चिन्दा पनि त्यस्तो राम्रोसँग चाहिँ चिनेको थिइनँ भनौँ न। अलिअलि चाहिँ मलाई कता कता देखेको चाहिँ थिएँ। अनि मैले बाबा मम्मीलाई चाहिँ देखाएँ, मलाई यस्तो यस्तो मेसेजहरू आएको रहेछ एउटा गीतको लागि भनेर भन्नुभएको छ भने। बाबा मामुले चाहिँ राम्रोसँग चिन्नु हुँदो रहेछ। अनि बाबाले चाहिँ भिडियो कल गर्नुपर्छ, अब हो कि होइन होइन, अब फेक हो कि के हो, भिडियो कल गर्नुपर्छ एकपटक भनेर बाबासँग जो कनेक्ट गराइदिएर भिडियो कलै गर्नुभयो बाबाले। अनि बोल्नुभयो विमल अधिकारी दाईसँग। अनि त्यसो बोलेर यस्तो यस्तो हो, यस्तो सङ हो भनेपछि चाहिँ अनि ल हुन्छ नि त गरौँ भनेर भनिसकेपछि गीत पठाउनु भयो। मैले सुनेँ, अब नथिङ, मलाई के पनि नै थाहा छैन, अब ब्ल्याङ्क छु म होइन, के हो गीत भनेको, सुटिङ कसरी हुन्छ, कहाँ गइन्छ, कसरी गर्छ, के पनि थाहा छैन। अनि मामुलाई लिएर गएँ म होइन, हाम्रो यता चितवन लुम्बिनीमा सुट थियो भनौँ न, बुटवल लुम्बिनीतिर सुट थियो। अनि फर्स्ट टाइम नै विमल दाईलाई चाहिँ के भएछ भन्दा अब कुरा त गरिहालेँ, अब मिटिङ केही पनि भएको थिएन, काली छ कि गोरी छ, काली छु कि भन्ने चिन्ता भएछ, अब काली नराम्री, अब त्यो फिल्टर धेरै हालेर राम्री भएको हो कि भन्ने जस्तो लाग्यो होला नि त उहाँलाई, कस्तो चाहिँ होला, उसले गर्न सक्छ कि सक्दैन होइन। उहाँले पनि अब गर्छ नै भनेर नै आँट गर्नुभयो होला। अनि सिधै त्यहाँ चितवनमा भेट भयो। अनि सबैजना हुनुहुन्थ्यो, हाम्रो मौसम दाई, राजेश दाई, विमल दाईहरू, नमस्ते भने। अनि त्यहाँबाट हामी गयौँ सुटिङको लागि, बुटवल गयौँ। अनि सुटिङ भयो त्यहाँ, रमाइलो। अब के पनि थाहा अनि त्यति बेला चाहिँ मलाई के थाहा भयो भन्दा यसरी क्लिप क्लिप जोडेर खिच्ने रहेछ म्युजिक भिडियो। अनि पछि जोड्ने त मलाई थाहा पनि छैन, के गर्दै हुनुहुन्छ भन्छु होइन। अनि मौसम दाइले सिकाइराख्नुभएको छ, हाम्रो कोरियोग्राफर होइन, यस्तो यस्तो गर भनेर। अनि त्यही अनुसार गरेँ। अनि कस्तो गरेको छु मैले काम भन्ने पनि मलाई आइडिया नै थिएन। एकैचोटि म्युजिक भिडियो रिलिज भइसकेपछि हेरेको मैले पनि राम्रै लाग्यो, ए अँ राम्रो हुँदो रहेछ, राम्रो बन्दो रहेछ भन्ने जस्तो फिल भयो। अनि त्यो कस्तो अचम्मको टाइम थियो कि त्यति बेला। सो कहाँबाट कहाँ आइपुगेँ जस्तो फिल हुन्छ अहिले चाहिँ। अब सुटिङ त सकाएर आइयो होइन, अब कहिले चाहिँ रिलिज हुन्छ, अब युट्युबमा आउँछ भन्नुभएको थियो होइन। अनि त्यति धेरै आइडिया, नलेज, नथिङ केही पनि थिएन कि मलाई चाहिँ। अब कहिले चाहिँ आउँछ होला गीत, अब यति दिनपछि 20-25 दिनपछि आउँछ भनेर भन्नुभएको थियो। अनि अब त्यसपछि के होला भन्दा पनि अब पहिला रिलिजको टाइम कुरेर बसेँ म होइन, वेट गरेँ। अब कलेज गइरहेको छु, मलाई त कस्तो लाज लाग्यो होइन, अब क्लासमा के हुन्छ होला, त्यो भिडियो रिलिज भइसकेपछि के भन्नुहुन्छ होला मलाई टिचरहरूले, मेरो फ्रेन्ड्सले के भन्छन् होला जस्तो लागिरहेको थियो कि मलाई। रिलिज भयो के अरे सङ होइन, अनि हेऱ्यौँ घरमा टिभीमा लगाएर सबैजनाले हेरियो, राम्रै लाग्यो, राम्रै भएको रहेछ जस्तो भयो नि। अनि सबैजनातिर सबैतिर फैलिसक्यो न्युज होइन। अनि अलिअलि भिडियो पनि बनाएर मैले पोस्ट गरेँ भनौँ न। अब आफ्नो सङलाई अलिकति प्रमोसन त गर्नु पर्यो।
अनि गरेँ, सबैतिर फैल्यो, सबैजनाले हेर्नुभयो, राम्रै नै लाग्यो आफूलाई पनि। अनि एक्कासी अब 2 दिन भयो, 3 दिन भयो, अनि भ्युज बढ्दै बढ्दै 4 दिनसम्म त 3 दिनको दिनमा त 2 मिलियन समथिङ त्यस्तै भइसकेको थियो कि 3-4 दिनमै। 1 विकमा त 5-6 मिलियन त्यस्तो त्यस्तो टाइपले गइरहेको थियो कि। अनि my God के भइरहेछ मसँग जस्तो फिल भयो कि। अब आफूले अब मिलियन भ्युज अब कुनै पनि कन्टेन्टमा त्यो मिलियन भ्युज देख्दा त अचम्म नै लाग्थ्यो नि त। अब त्यो बेलामा भनौँ, त्यो बेला भन्दा पनि अब मेरो त स्टार्टिङ फेज भएर मलाई चाहिँ ठुलो लाग्यो नि त झनै। अनि त्यति बेला अब गीतमा त्यसरी मिलियन मिलियन भ्युज जानु पनि एक प्रकारको सबैजनाले वाउ भन्ने नै थियो नि त। अनि दिन बित्दै जाँदा त भ्युज त बढ्दै बढ्दै गयो, 10 मिलियन भयो, अनि करोड क्लबमा पुग्यो रे भन्ने भयो। मलाई त त्यो ए हो र माया रिलिज भएको 5 दिनपछि भनौँ न, 5-6 डेजपछि त मलाई यति धेरै फोन आउन थाल्यो। ओ my God, मेरो नम्बर कसरी पाउनुभयो भन्ने हुन थाल्यो क्या मलाई चाहिँ। ला कहाँबाट मेरो नम्बर गयो होला यसरी दिनदिनै डेली मलाई दुई तिनवटा दुई तिनवटा कलहरू आउन थाल्यो कि। 40-45वटा भिडियोजको अफर आउन थाल्यो त्यो 2 महिनामा। ए हो र माया गरेपछिको 2 मन्थ्सको ब्रेकमा चाहिँ त्यति धेरै फोनहरू आउन थाल्यो कि। अनि के भइरहेछ अब, म के हुन्छ त अब मेरो लाइफमा, what next, अब मम्मी बाबा बाहेक त केही पनि छैन मैले सल्लाह लिने त होइन, ला अब के गर्ने कसरी गर्ने भयो कि। अब कहाँबाट कहाँ जी लाइफ कता मोडिँदैछ भन्ने पनि मलाई त्यो त्यति राम्रोसँग मैले त्यो उनै गर्न पाइनँ कि। एक्कासी अनि अब 2 मन्थ्स पछि चाहिँ अनि मैले अर्को प्रोजेक्ट गरेँ, अर्को गीत। ए हो र माया गरिसकेपछि चाहिँ 2 मन्थ्स ब्रेक लिनुको रिजन चाहिँ अब फर्स्ट अफ अल त मलाई केही अरू अब के गर्ने नेक्स्ट के होला त भन्ने त्यो नै भएन। अब झ्याप्पै गरिहाल्नु पनि मिलेन होइन, अब फेरि कस्तो प्रोजेक्ट के भन्ने भयो। अनि अर्को त मेरो फेरि एक्जाम चलिरहेको थियो यता, 6 सेमको एक्जाम भएको हुनाले पनि अब झट्ट पढाइ छोडेर यता आउने कुरा पनि भएन, काठमाडौँ आउनुपर्ने फेरि। अनि 2 महिना चाहिँ ब्रेक लिएँ, त्यसपछि चाहिँ कन्टिन्यू नै गरिराखेँ। अब काम हुँदा मात्रै पोखरा, काम हुँदा मात्रै काठमाडौँ आउने, नत्र पोखरा नै बस्ने गरेँ। सुरुमा चाहिँ अब केही पनि थाहा भएन। अब अहिले यो डेढ अलमोस्ट 2 इयर्स, 1.5 वर्षभन्दा धेरै भनौँ न, यो अन्तरालमा चाहिँ कति कुराहरू लाइक थाहा भयो कि सङ्घर्ष भनेको के हो। आउन सजिलो रहेछ तर टिक्न धेरै गाह्रो छ कि यहाँ। अनि अब अहिले चाहिँ के फिल, अहिले अब एज पनि बढ्दै गएर पनि होला, अब सङ्घर्ष भनेको त्यो दुःख भनेर चाहिँ लिँदिनँ कि म। यो चाहिँ नयाँ नयाँ कुराहरूको अपर्च्युनिटीहरूको एउटा यात्रा भनौँ न, एउटा यात्रा जस्तै हो कि जीवन। यो सङ्घर्ष भनेको यात्रा गरिरहेको हो कि नयाँ नयाँ केही कामहरूको लागि यताउता अगाडि बढ्नको लागि भनौँ न। अनि अहिले चाहिँ कति धेरै कुराहरू थाहा भयो, अब प्रोजेक्ट चुज गर्नेदेखि लिएर होइन, अब कस्तो टिम के, अनि टेक्निकल कुराहरूमा पनि कति धेरै नलेज भइसक्यो नि त अब त। अनि आफूलाई मेन्टेन गर्नुदेखि लिएर पिआर मेन्टेन गर्नुदेखि लिएर अब कति कुराहरू सोचेर गर्नुपर्ने रहेछ होइन। अनि गाह्रो त धेरै नै गाह्रो हुँदो रहेछ। अब एक त अब यो यत्तिकै अब बिना सङ्घर्ष त नभनौँ, आइसकेपछि सङ्घर्ष त गर्नु नै पर्यो। अब सुरुमा त्यति धेरै गाह्रो चाहिँ भएन भनौँ न, तर पनि अब आइसकेपछि अगाडि बढ्नलाई यहाँ टिकिरहनलाई त कति धेरै दुःख हुन्छ नि त। अनि कति धेरै कुराहरूको फेस गर्नुपर्ने रहेछ। अहिले त अब एकदम त्यो 1.5 वर्ष भनेको त केही पनि होइन मेरो विचारमा होइन। अब गर्न अझै धेरै बाँकी छ, अझै धेरै समय बिताउनु छ यहाँ नै होइन। अहिले त खासै केही जानेको पनि छैन। अब जति बुझेँ अहिलेसम्म यहाँसम्म आइपुग्दा चाहिँ अब कसरी कुन काम गर्ने, कस्तो टिमसँग गर्ने, कस्तो तरिकाले गर्ने, आफूलाई के के कुरामा चाहिँ लाइक पर्फेक्ट बनाएर सबै सिक्नुपर्ने कुराहरू, कति कुराहरू सिक्नुपर्ने हुन्छ, कति कुराहरू बुझ्नुपर्ने हुन्छ, त्यो सबै कुराहरू थाहा भयो अब चाहिँ जे होस्। अनि एकदमै सोचेर पाइला चाल्नुपर्छ पर्ने रहेछ यो क्षेत्रमा भन्ने पनि फिल भयो र अहिले चाहिँ धेरै कुराहरू बुझिसकेँ। नर्सीमा सिनेमा मेरो भर्खरै सकिएको छ। अब कम्प्लिट अलिकति अलिक मजाले कम्प्लिट भइसकेपछि चाहिँ अर्को प्रोजेक्ट गर्छु भनेर बसिरहेको थिएँ। अब चाहिँ टाइम आयो, स्क्रिप्ट चाहिँ लिइरहेको छु। अब अहिले झ्याप्प प्रोजेक्ट कुनै साइन चाहिँ गरेको छैन, तर अब तयारीमा चाहिँ छु। राम्रो भयो लाग्यो गऱ्यो भने चाहिँ राम्रोसँग अग्रिमेन्ट गरेर अनि सुरु गर्छु फेरि नेक्स्ट प्रोजेक्ट।
म्युजिक भिडियो पनि धेरै गरियो होइन। अब म्युजिक भिडियो त अब सबै किसिमको नै गरिसकेँ मैले अब, तर चलचित्र चाहिँ कस्तो खालको पात्रको गर्नु मन छ भन्दा अलिकति त्यो अब स्टोरीले छुनु पर्दो रहेछ कि जुनै पनि उसमा चाहिँ अब कति धेरै स्क्रिप्टहरू चाहिँ लिइसकेँ होइन, यति त नभनौँ तर धेरै नै कथाहरू पढिसकेँ भनौँ न। अनि सबै क्यारेक्टरहरू बुझ्दै जाँदा अब कहिले कति कति कतिपय कुराहरू चाहिँ चित्त बुझ्दैन, ला यो त म गर्न सक्दिनँ कि भन्ने जस्तो पनि लाग्ने रहेछ। अनि कलाकार भइसकेपछि चाहिँ ला म यो गर्दिनँ, यो गर्छु, यो त म सक्दिनँ भन्न चाहिँ नहुँदो रहेछ होइन। अनि आएको प्रोजेक्टहरूलाई चाहिँ छोड्नुभन्दा पनि अब त्यसलाई कस्तो तरिकाले गर्न सकिन्छ होइन, के के कुरामा आफूलाई त्यो तयारी गर्नुपर्ने कुराहरू गरेर चाहिँ गर्दा नै बेटर हुन्छ जस्तो लाग्यो होइन। सो त्यही नै हो। अब राम्रो पात्र चाहिँ अब अलिकति फिमेल लिडवाला रोलहरू चाहिँ मलाई एकदमै मनपर्छ कि अब नेपालमा अब हरेक क्षेत्रमा अब पहिलो नारी भन्ने टाइपको किसिमको हुन्छ नि जुन जुन पात्रहरू, अब फिमेल लिड तरिकाको रोलहरू चाहिँ गर्न मन छ भनौँ न, अलिकति महिलालाई राम्रो भएको। अभिनेता चाहिँ अब कथाले कस्तो खालको माग्छ होइन, त्यो त अब मैले मेरो हातमा हुँदैन, कहिले पनि म यो अभिनेतासँग काम गर्न चाहन्छु भनेर पनि मिल्दैन होइन। अब क्यारेक्टर अनुसार कस्तो खालको पेयरिङ चाहिन्छ होइन चलचित्रमा भन्ने कुरा फरक पर्छ। मलाई त्यस्तो यही अभिनेतासँग काम गर्नुपर्छ, उहाँसँग नै काम गर्नु मन छ भन्ने चाहिँ छैन अहिलेसम्म। अभिनयलाई लिएर आगामी योजनाहरू चाहिँ फर्स्टमा त अब मलाई एकदमै एक्टिङ क्लास जानु मन छ होइन, पहिलो कुरा त अब म छिटै नै जोइन गर्छु, किनभने जीवनमा सिकेर कहिले पनि खेर जाँदैन नि त, सिक्नुपर्ने कुराहरू चाहिँ समयमै सिक्नुपर्छ जस्तो लाग्छ। अब सुरुमा गर्दा त र नै भइयो, बाह्र गाउँ नरसिंहसम्म आइपुग्दा पनि त्यस्तो धेरै मैले अब थिएटर गर्ने, एक्टिङ सिक्ने अवसर मौका नै पाइनँ नि त कहिले पनि। तर अब चाहिँ मलाई राम्रोसँग प्रपर वेमा एक्टिङ क्लास लिएर केही समयको केही महिनाको क्लास लिएर चाहिँ अनि आफूले सिक्नुपर्ने कुराहरू सबै सिकेर आगामी आउने प्रोजेक्टहरूमा चाहिँ अझै बेटर गर्न पाऊँ, अझै राम्रो आफूलाई अझै निखार्दै लैजान पाऊँ होइन। अब आउने पात्रहरू क्यारेक्टरहरूलाई चाहिँ अझै राम्रो भनोस्, दर्शक श्रोताहरूले मन पराइदिने बनोस् होइन। कति पनि मैले एक्ट गरेको हो जस्तो नहोस्, सनिशा राम्रो कलाकार थियो, राम्रो अभिनय गर्छ भन्ने होस् जस्तो लाग्छ। सो त्यही अनुसारले नै प्लानिङ गरिरहेको छु। अब सिक्नुपर्ने तयारी गर्नुपर्ने कुराहरूमा खाली बसेको टाइममा पनि यत्तिकै समय खेर नजाओस्, केही कुराहरू सिक्न पाइयोस्, सिकौँ भन्ने हुन्छ, त्यही नै गरिरहेको छु। अभिनय बाहेकको रुचिहरू चाहिँ मलाई एकदमै कुकिङ, खानाहरू बनाउनु मलाई असाध्यै मनपर्छ। अनि नाच्ने कुराहरू पनि सायद यसमै भित्रमै पर्छ होला, तर मलाई डान्स गर्न पनि मनपर्छ एकदम धेरै होइन, नृत्यमा एकदमै रुचि छ। अनि प्लस अब रुचिका कुरा गर्ने हो भने त अब ट्राभलहरू गर्न मनपर्छ, बुकहरू पढ्न मनपर्छ। अनि सो नयाँ नयाँ कुराहरू सिक्न चाहिँ एकदमै अब केही कुरा छ भने चाहिँ मलाई एकदमै त्यो कुराको बारे विषयमा एकदमै भित्रभित्र जान्न मन लाग्छ कि केही नयाँ कुरा थाहा भयो भने त्यसकै बारेमा रिसर्च गरेर सबै कुराहरू थाहा नभइन्जेलसम्म त्यसलाई नै रिसर्च गरेर बस्छु कि म। सो त्यस्तो धेरै रुचि भनेको त्यही नै हो। तर अब अभिनय बाहेकको चाहिँ अब म IT पढिरहेको छु नि त, यतापट्टि मेरो पढाइ चाहिँ अलग्गै छ नि त। यता फिल्म गर्नु र उता IT पढ्नु भनेको त धेरै डिफ्रेन्ट कुरा हो नि त। खासमा बन्नु मन थियो एयर होस्टेस, पढेँ IT, भएँ एक्ट्रेस। सो एकदमै मेरो लाइफ चाहिँ अचम्मको भइरहेछ। अब अहिले चाहिँ के छ गोल भन्दा चाहिँ राम्रो एक्ट्रेस चाहिँ बन्न सकौँ, राम्रो फ्युचरमा अझै राम्रो कलाकार बन्न सकौँ भन्ने छ, यतै नै छु अहिले चाहिँ।